रवि लामिछानेज्यूको पनि अब रिहाईको मागहरू होला होइन, त्यसमा नि हामी लड्छौँ होइन, उहाँलाई अन्याय भएको छ भने लड्छौँ हामी, अन्याय भएछ भने तपाईँको 100% लड्छौँ।
तपाईँ लड्नुहुन्छ? रवि लामिछानेलाई अन्याय भएको महसुस तपाईँले गर्नुभएको छ?
तर उहाँलाई साँच्चीकै अन्याय भएको छ भने चाहिँ अझै छानबिन समिति दर बनाएर हेरौँ न त साँच्चीकै फाइल होइन, राम्रोसित फाइल हेरौँ त उहाँको के के गरेको छ, कसो कसो गरेको छ। एकै ठाउँमा 10 ठाउँमा मुद्दा हाल्ने त त्यस्तो हुँदैन होइन। यो फाइल चाहिँ खोलिदिनु पर्यो, उहाँको साँच्चीकै यो भएको हो कि होइन हेरिदिनु पर्यो होइन। अब धुर्मु सुन्तलीको पनि कुरा भयो, त्यसमा नि हामीले आवाज उठाएर हेर्नु, उखु किसानको भयो होइन, सहकारीको भयो होइन, ब्याङ्कहरूको तपाईँको बढी ब्याज दरले तपाईँको घर सर सबै लिलाम गरिदिएको कुराहरू भयो। यो किनभने अन्याय एकैजनालाई मात्र परेको होइन, हामी सबै जनतालाई परेको छ। जसले राम्रो काम गर्छ, आवाज उठाउनु खोज्छ, नीतिगत हिसाबमा उसलाई अब त्यो मुद्दा हालौँ, यसलाई निरुत्साहित गरिदिउँ, यसलाई हुन्छ नि उसको बेइज्जत गरौँ, अनेक अफवाहहरू फैलाउँ, साइबर सेना युज गरौँ, साम दाम दण्डवेट गरेर आफै सत्तामा पुगौँ। उहाँले त्यही राजनीतिक प्रतिशोध कसै अरूलाई गर्दाखेरि चाहिँ त्यो न्याय हो। हामीले कुनै गरेर हामीले अहिले गएर केही पक्राउ गऱ्यौँ भने के भन्छ थाहा छ? राजनीतिक प्रतिशोध भनेर फेरि हामीलाई भन्छ। बुझ्नुभयो? उहाँको राजनीतिक नैतिकता छ भने, हैन, जनताले उहाँलाई इज्जत गर्न चाहनु, त्यो इज्जत लिन चाहनुहुन्छ भने नैतिकतामा बसेर राजनीति गर्नु सिक्नु। रवि लामिछानेलाई भेट्छु, म हर्क साम्पाङलाई भेट्छु, म बालेनलाई पनि भेट्छु, उहाँहरू सबैलाई एकै ठाउँमा ल्याउँछु, मिटिङ गराउँछु होइन। मैले बालेन शाहलाई पनि वैकल्पिक देखाएको छु, मैले कुलमान घिसिङलाई पनि वैकल्पिक देखाएको छु। उहाँहरू सबैजना एकै ठाउँमा चाहिँ आउनलाई चाहिँ अब चाहिँ हाम्रो भोलिदेखिको यात्रा चाहिँ सुरु हुन्छ। उहाँहरू सबै एकै ठाउँमा भयो भने तब त हामीले कुनै परिवर्तनको आशा गर्न सक्छौँ होइन। भिन्दा भिन्दै भयो भने अब त आशा कसैलाई गर्ने ठाउँै छैन।
कुन पार्टीबाट उठ्नुहुन्छ?
त्यो पार्टी त मलाई अहिले चुजै गरेको छैन, सबैलाई मिलाएर छु हजुर, सबैलाई मिलाएर चाहिँ अनि बल्ल चाहिँ म उठ्छु।
के तपाईँले अघि भने जस्तो सबैलाई मिलाएर त्यो ठाउँबाट जानुहुन्छ
र यसको
भने मतलब अहिले बनिसकेको पार्टी त रासोपै हो नि, त्यहीँ जानुपर्छ सबै भन्ने हो तपाईँको धारणा?
त्यस्तो पनि होइन, किनभने उहाँहरूको आफ्नो आफ्नो धारणा पनि होला। अब सबैजना उहाँहरू मिलाउँदाखेरि त अब तपाईँको केही न केही त कम्प्रोमाइज सबै ठाउँबाट त हुनु पर्ला नि त होइन। देशको लागि त्याग गर्नु परेन, चुनाव चिन्ह त्याग गर्नु परेन कि नाम त्याग गर्नु परेन कि केही न केही त त्याग गर्नुपर्छ नि देशको लागि त होइन।
तर मान्छेहरूको मनमा बसिसकेको नाम होला नि त फेरि।
मान्छेको मनमा बसे पनि तपाईँको देश बनिसकेपछि उहाँहरू त सबैजनाको मनमनमा बस्छ नि त, र चुनाव चिन्ह बस्ने होइन होला नि त होइन, उहाँको काम बस्ने हो कि।
सुदन गुरुङको चुनावी क्षेत्र यही हो, किनकि तपाईँले हिजो मन्दिरबाट पनि बोलिसक्नु भएको छ, म एकबाटै उठ्छु, उठेँ भने भन्नुभएको थियो। अब यदि आज भोलिमै माग पुरा भयो भने तपाईँ उठ्नुहुन्छ?
म उठ्छु
कुन पार्टीबाट उठ्नुहुन्छ?
अनि सबसे दुर्गम ठाउँबाट उठ्छु, जहाँ चाहिँ सबसे दुःख पाएको ठाउँबाट उठ्छु। मेरै गाउँबाट उठ्नुपर्छ भन्ने छैन होइन, सबसे दुःख पाएको ठाउँमा, सबसे गाह्रो परेको ठाउँमा, जहाँ चाहिँ उहाँहरूको आवाज दबिएको छ, विकास भनेको उहाँहरूलाई सपना जस्तो मात्र छ, त्यो ठाउँबाट उठ्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
कि उहाँहरू एउटा प्रधानमन्त्री भइसकेको देशको, राज्यको एकजना महेश बस्नेत त उहाँ त अझै के मन्त्री पनि भइसक्नु भएको थियो होइन। यत्रो मन्त्रीहरू भएर प्रधानमन्त्री भएको मान्छेहरूले एउटा नागरिक, एउटा युवा देशको लागि लड्छु गर्छु, देशको युवाहरूको आवाज बोक्छु, नेपाली जनताको आवाज बोक्छु भनेर अगाडि बढ्दै गर्दाखेरि उसलाई निरुत्साहित गर्नलाई, डिमोरलाइज गर्नलाई, उसको नागरिकता राष्ट्रियताप्रति प्रश्न गरेर आज यो अवस्था देख्नु परेको छ क्या हामीलाई होइन, चित्त बुझ्दैन कि। तर उहाँहरूले यही कुरा सिडिओलाई एकचोटि फोन गरेर सोध्नु सक्नु भएन। उहाँहरूलाई थाहा छ म नेपालको हो भनेर, उहाँलाई थाहा छ, राम्रैसित थाहा छ उहाँलाई। जतिजना तपाईँको यो प्रश्न उठाइरहेछ नि, यो तिब्बतन, यो के हो, कहिले के भनेर भनिरहेछ नि, गुरुङ भनेको तिब्बतन हो, गुरुङ भनेको अमेरिकन हो, गुरुङ भनेको के हो, भारतीय हो, के हो त गुरुङ भनेको? गुरुङ भनेको हाम्रो नेपालको जनजातिको होइन, नेपालको एउटा भनौँ न एउटा भाषा, एउटा भूभाग, एउटा धर्म, एउटा संस्कृति बोकेको एउटा समाज हो होइन।
गुरुङ भनेको त नेपालकै हो नि।
एउटा होल एन्टायर समाजलाई नै आँखा मेरो चिम्सो भएर, मेरो नाक थ्याप्सो भएर मलाई के भन्ने, मलाई प्रश्न उठाउने। अहिले म सुदन भण्डारी भइदिएको मलाई प्रश्न उठाउँदैन थिएन होइन। यो कुराहरू चाहिँ उहाँहरूले आफै सोध्नु सक्नुहुन्थ्यो, तर उहाँहरूले जानी जानी गर्नुभएको, जानी जानी गर्नुभएको। खाने भाँडो गयो, कति करोड दिएर प्रधानमन्त्री, कति करोड दिएर मन्त्री बनाएको थियो होला, निरुत्साहित गर्नु पऱ्यो नि त। त्यही भएर उहाँहरूले प्रश्न उठाउनु भएको। अनि यो प्रश्न पछिपल्ट आउने अभियन्ताहरू, देश बनाउँछु भनेर हुटुटी भएको युवाहरूलाई सबलाई पछिपल्ट आएर कुनै दिनमा कुनै सत्ता तपाईँले लडाइराख्दाखेरि, कुनै नेतासँग तपाईँ लड्दै गर्दाखेरि तपाईँलाई नै यो प्रश्न उठ्न सक्छ। त्यही भएर होसियार हुनुपर्छ हामीहरू। देशलाई माया गर्ने, माटोलाई माया गर्ने हो भने होइन। उहाँले नचिने मलाई के छैन कि यो माटो यो ढुङ्गाले मलाई चिन्छ, मेरो देशले मलाई चिन्छ, मेरो देशले मलाई चिने पुग्यो। उहाँहरू को हो र उहाँहरूले चिन्नुपर्ने? उहाँहरूले मेरो नागरिकतामा प्रश्न गर्नुपर्ने कारण के छ र? मेरो माटोले, मेरो समाजले चिन्छ। यत्रो हेर्नुहोस्, यो माया हो। उहाँहरूले मान्छे बोलाएर माला बना भनेर माला मञ्च सञ्च बनाएर गर्नुहुन्छ, मेरो गाउँको ढुङ्गामा बसेर मलाई यसरी गरेर स्वागत हुन्छ भनेपछि तपाईँको मेरो समाजको माया होइन। मेरो यहाँ बस्ने बासिन्दा गोर्खादेखि लिएर तपाईँको काठमाडौँ तराईदेखि लिएर सबैजनाले मलाई सम्मान दिए भनेर भनेको होइन। यो केटा चाहिँ हाम्रो लागि लड्याछ, यो एउटा बच्चा हाम्रो लागि लड्याछ, एउटा भाइ हाम्रो लागि लड्याछ र उसको सम्पूर्ण टिम, जेनजी टिमहरू सबैजना युवाहरू लड्याछ भनेर एउटा सम्मानहरू, यो सम्मान मलाई दिएको होइन, सम्पूर्ण हामी युवा पुस्तालाई दिएको, हाम्रो साहसलाई दिएको होइन, सबैलाई दिएको। यो मेरो घाँटीमा मात्र होला, तर यो सबै युवाको घाँटीमा भएको हो।
आज यो घरको बाहिर बसेर तपाईँ बोलिरहँदा होइन, यो घरमा आज यो यहाँ जुन घरमा त ठुलबा बित्नु भएको रहेछ, मैले यहाँ सोधिसकेको थिएँ।
हजुर
अब तपाईँहरू सरुवा भइसकेपछि ठुलबा चाहिँ लामो समयसम्म बस्नु भएको रहेछ। बुवा मम्मीले पनि सँगै लिएर आउँ जस्तो लागेको थिएन आज आउँदै गर्दा।
होइन, मलाई आफ्नो बाटो आफै कोर्नु मनपर्छ क्या मलाई जहिले पनि। मेरो इतिहास मलाई आफै खोज्नै मन थियो र मैले भनिहालेँ तपाईँलाई, यो मेरो तेस्रो प्रयासमा बल्ल म सफल भएको। किन एकचोटि ठानेपछि गर्छु भने चाहिँ गर्ने नै हो कि तपाईँको। तर अब संयोगवश अब यो आन्दोलनपछि भयो, तर आन्दोलनपछि पनि म आन्दोलनभन्दा अगाडि नै मैले सोचेको थिएँ कि म एक दिन गाउँ आउँछु, आफ्नो ठाउँ हेर्छु, आफ्नो समाज हेर्छु, आफ्नो दिदीबहिनीहरू दाजुभाइहरू भेट्छु, काका काकीहरू भेट्छु होइन, परिवारहरूलाई भेट्छु होइन। हाम्रो त फ्यामिली ठुलो छ नि त, पुर्खा पुर्खा दिन्छन्। मेरो इतिहास हेर्दै गयो भने तपाईँको यहीँ गाउँठाउँ कता कता देखिन्छ होला। उहाँको इतिहास हेर्दै पल्टाउने गर्ने इन्डियातिर पुग्छ, बुझ्नुभयो नि। महेश बस्नेतको इतिहास पल्टाउँदै गयो भने इन्डियातिर पुग्छ, हाम्रो केपी ओलीको इतिहास पल्टाउँदै गयो भने इन्डियातिर पुग्छ। तर मेरो इतिहास पल्टाउँदै हेर्नुहोस्, तपाईँले नेपालै पाउनुहुन्छ, अरू कहीँ पाउनु हुँदैन।
अहिले जस्तो मैले बुझ्न चाहिँ चाहेको होइन, हजुर चाहिँ अहिले मम्मीसँग मात्र बस्नुहुन्छ?
होइन, मैले एक्लै बस्छु हजुर, मम्मीसँग पनि बस्दिनँ म।
एक्लै मम्मीसँग पनि बस्नु भएको छैन? बुवा मम्मी
मलाई चाहिँ तपाईँको मेरो हजुरआमाले मलाई पाल्नु भएको। म सानैदेखि नै घर छोडेर तपाईँको आफै केही गर्छु भनेर हुतुती बोकेको केटा हो, एउटा युवा हो। त्यसै गरी नै मैले दुःख गरेर, सङ्घर्ष गरेर, जब गरेर, बिजनेस गरेर होइन, कति ढलेर, लडेर, सिकेर, बुझेर आफू अलिकति पैसा कमाउन सक्ने भइसकेपछि, सम्पत्ति जोडिसकेपछि अरूलाई पनि सहयोग गरेर आफू मात्र खानुहुन्न, आफूले गरेको मेहनतले अर्काको आँसु पनि पुछिदिनुपर्छ भनेर त्यसरी लागेर म छुट्टै बसेको केटा हो।
अहिले तपाईँसँग बुवा मम्मी सम्पर्कमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ हजुर, हजुर सम्पर्कमा हुनुहुन्छ सबैजनाहरू।
बुवा पनि हुनुहुन्छ? उहाँ बुवा मम्मी चाहिँ मिलन नभएको भन्ने कुरा हो।
हजुर हजुर हजुर।
तपाईँ कति वर्ष भएपछि?
म सानो, म 6 महिनाको हुँदाखेरि,
ए 6 महिनापछि नै।
हजुर म सानो 6 महिनाको हुँदाखेरि म चाहिँ बज्यैसँग हुर्किएको, मेरो हजुरआमासँग हुर्किएको।
ए मम्मीको पनि अर्कै परिवार छ अहिले?
हजुर, मेरो मम्मीको परिवारसँग चाहिँ म हुर्केको हो कि, मेरो मावलीपट्टि म हुर्केको।
बुझेँ, मतलब तपाईँ त मावली, मम्मीको विवाह अर्को भयो कि या हजुरलाई भइसक्यो, बाबाको पनि अर्को विवाह भइसक्यो?
हजुर हजुर, मम्मीको बिहा भइसक्यो अर्को। हजुर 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 भइसक्यो।
तपाईँलाई यो जस्तो तपाईँ अहिले त यति धेरै परिचित भइसक्नु भयो नि, त्यसपछि भेट्न आउने गर्नुभयो कि नै तपाईँसँग?
अनि भेटिसक्यो उहाँहरूसँग।
बुवा मम्मीसँगै भेटभयो?
हजुर भेट भइसक्यो हजुर।
के भन्नुभयो उहाँले?
राम्रोसित बस, अब देशको लागि लडेका छौ, अब सङ्घर्ष गरेका छौ, हिम्मत नहार्नु, एउटा गुरुङको छोरा हो, गुरुङको नाक राख्नु, जनजातिको नाक राख्नु होइन, देशको लागि लड्नु, मरे मर्छ केही पनि हुँदैन, देश चाहिँ बचाउनु भनेर भन्नुभयो।
तपाईँ यहाँ आउँदै गर्दाखेरि केही सम्पर्क गर्नुभयो बुवासँग नि?
हजुर सम्पर्क गरेर अब राम्रोसित जाऊ भनेर भन्नुभयो,
यो ठाउँमा जाँदैछु भनेर भन्नुभयो उहाँले?
भनिसक्यो।
जस्तो अब यो कतिपय मिलनका कुराहरू हुन्छ होइन, यो बिछोडका कुरा त छँदैछ, पारिवारिक मिलन फेरि हुने सम्भावना देख्नु भएको छ?
अब चाहिँ मेरो इतिहास चाहिँ मबाट रच्छु, मेरो सोचाइ चाहिँ त्यो छ, मेरो पुस्ताले मेरो इतिहास बुझ्छन्। अब मेरो आउने बेला पुस्ताले चाहिँ जस बाबाले यस्तो गरेको थियो भनेर बुझ्ने गरेर चाहिँ मैले इतिहास बनाउन खोजिरहेको छु अहिले।
तपाईँलाई दुःख लाग्छ जस्तो बुवा मम्मीसँगै नहुँदा?
सानो बेला, किन बच्चा बेलामा त्यही त हो, अब आमा बाउ खोजिहाल्छ होइन, अनि सानो बेला दुःख लागिहाल्छ नि आफ्नो आमा बाउसँगै नहुँदाखेरि होइन, एक्लै गर्दाखेरि कतिचोटि अब दुःख पाउँदाखेरि तपाईँको हुन्छ नि। तर बाजे बोजूले धेरै राम्रोसित हुर्काउनु भयो, धेरै फेसिलिटी साथ हुर्काउनु भयो उहाँहरूले चाहिँ, अनि कहिले पनि दुःख दिनु भएन। तर मलाई चाहिँ दुःखै बुझ्नै मन थियो क्या, त्यही भएर म जबरजस्ती दुःख पाउनु खोजेको, जस दुःख पाएर जस अहिले सजिलो भयो मलाई, सजिलो भयो। दुःख भोग्दाखेरि त्यति गाह्रो लाग्दैन मलाई अहिले।
हो भन्दा कस्तो नमजान लाग्ला, यसको जवाब सायद तपाईँले पीडादायी रूपमै दिनु होला होइन, या आफ्नो तरिकाले। तपाईँ गाउँमा आउनुभयो, सबै छिमेकीहरू पनि भेट्नुभयो, तर तपाईँ गाउँमा आउनुभयो, यो घरमा त कोही रहेनछ नि तपाईँको होइन, यो देख्दा मन रोएन?
यो मेरो मात्र एउटा कहानी होइन कि, हरेक युवाको, हरेक नेपालीको एउटा कहानी हो। सबैजना आफ्नो गाउँ छोडेर तपाईँको सहर जान्छन्, सहर छोडेर मान्छे विदेश जान्छन् होइन। यो उहाँहरूले गरेको भनौँ न यो नराम्रो काम, देश डुबाउने काम, आफू मात्र बन्ने काम गरेर चाहिँ हामीहरू जनताहरूलाई चाहिँ भड्काले हाल्ने काम, देशलाई जुन चाहिँ विध्वंस भन्ने शब्दहरू युज गर्ने मान्छे उहाँहरूले गरेको चाहिँ नीतिगत विध्वंस चाहिँ यसलाई भन्छ। गाउँ रितिँदैछ, समाज रितिँदैछ, अहिले सहर रितिँदैछ, पछिपल्ट गएर देश रितिला होइन। युवाहरू सबै विदेशी सक्यो, हाम्रो नेपाल वृद्धाश्रम हुन्छ अब यो तरिकाले। अनि पछिपल्ट जति आमा बुवा छ तबसम्म त रेमिटेन्स आउने हो, तर वान्स आमा बुवा पनि बित्नु भयो भने यो युवाहरू फिर्ता होला देशमा?
हो,
त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ आफ्नो नाति नतानाहरूलाई? तँसँग खेल्ने एउटा अर्को बच्चा पनि छैन भन्दाखेरि कति नमजा हुन्छ। यो हामी सबै नेपालीहरूको पीडा हो, गाउँ रितिनु भनेको सबै। तर गाउँ गाउँ बनायो भने बल्ल देश बन्छ। हरेक एउटा ठाउँ गाउँ यसरी नै तपाईँको हामीले विदेशी नदिएर यहीँ फेसिलिटीहरू राखिदिएर स्वास्थ्य, शिक्षा होइन, रोजगार गाउँ गाउँमा बनाउन सक्यौँ भने मान्छेले किन गाउँ छोड्छ? सहर जाँदै जाँदैन मान्छे होइन। अब सहर गयो, सहरमा पनि भएन, अब मान्छे त अपर्च्युनिटी खोज्दै जाने त नि, विदेश जान्छन्, त्यसपछि अमेरिका, अस्ट्रेलिया त्यहीँ जान्छन्, त्यहीँ रमाउँछन्।
विदेश जान्छन्, अमेरिका अस्ट्रेलिया रोजिदिन्छन् होइन।
जस अहिलेको यो अभियान भनेको चाहिँ मुख्यतः मेरो साथीभाइहरू जतिजना बाहिर जानुभएको छ उहाँहरूलाई फर्काउनु अभियान हो यो, आफ्नो देशमै बसौँ भन्ने अभियान हो।
आज तपाईँकै पहलमा बनेको नयाँ सरकार छ होइन, तपाईँले पटक पटक भनिरहनु भएको छ कि यो सरकारमा म गृहमन्त्री पनि बन्न सक्थेँ या त्यस्तै परे अन्य कुनै पावरफुल मन्त्रालयमा म हुन सक्थेँ, किनकि त्यो बेलामा म मात्रै पुगेको थिएँ सेनासँग छलफलमा भन्नुभएको थियो होइन।
हजुर,
आज यो कुरा खोलिदिनु न, त्यो तपाईँले बनाएको मन्त्रीहरूबाट रिजल्ट आएको छ, जनता खुसी छन्?
मेरो विचारमा जुन स्पिरिटमा काम गर्नुपर्ने त्यो काम भएको छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। कति ठाउँबाट चाहिँ भए पनि, अरू मन्त्रालयहरूबाट भए पनि मैले बार बार भन्दै गएको छु, यो गृह मन्त्रालयबाट चाहिँ कुनै पनि आशा छैन मलाई, उहाँको भर पनि छैन मलाई। उहाँले ढाँट्नु भयो, उहाँले छल्नु भयो, आफ्नो बोली राख्नु भएन होइन। धेरै मिठो मिठो शब्दहरू युज गर्ने मान्छेहरूसँग चाहिँ एकदम सावधान हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु होइन। नेपाली जनताले अहिले आश गरेको एउटा ठुलो परिवर्तन थियो, ठुलो आशा बोकेको सरकार हो यो, चुनावी सरकार होइन, यो परिवर्तनको सरकार भनेर हामीले आशा गरेको सरकार हो। र यो परिवर्तनको मेन खड्कलो भनेको पहिलो स्टेप भनेको नै गृह मन्त्रालय थियो, जुन चाहिँ लाचार भएर अहिले काम गर्नु नसकेर हामी नेपाली जनताहरू सबैजना निराश भइरहेछौँ, म समेत होइन। र मन्त्री पद खाँदै गर्दाखेरि तपाईँको यसरी बोल्नु पाइँदैन थियो होला, किन आफ्नो खबरदारी, आफ्नो सरकारलाई खबरदारी दिन त आफू त बाहिर बस्नु पऱ्यो नि त, जनतासँगै बस्नु पऱ्यो नि त होइन। सरकारमा बसेर त आफ्नो सरकारलाई त भन्नु मिल्दैन होला नि त्यहाँ, होइन। धेरै अब यावत कुराहरू हुन्छन् त्यहाँ, बोल्नु नमिल्ने कति कुराहरू। तर म अहिले जनता भएर बसिराख्दाखेरि मैले किन बोल्नु पाइँदैन? मैले त अन्याय भएछ है भनेर अझै पनि अन्याय भएछ भने रोडबाट अझै पनि कराउन सक्छु नि त होइन। त्यही भएर चाहिँ मेरो विचारमा जुन एक्सपेक्टेसन छ हाम्रो नेपाली जनताको होइन, त्यो एक्सपेक्टेसन चाहिँ अझै पुरा भएको छ जस्तो चाहिँ मलाई फिल हुँदैन। तर धेरैवटा कामहरू चाहिँ भएको छ अरू मन्त्रालयहरूको तर्फबाट, गृह मन्त्रालय बाहेक चाहिँ बाँकीबाट चाहिँ म आशावादी नै छु। उहाँहरूले गरी पनि राख्नु भएको छ, तर उहाँहरूले गरेको कामै देख्दैन कि। किन जनताको आशा तपाईँको मुटुमा घाउ लागिरहेछ, मलम तपाईँको खुट्टामा लगाइदिरहेछ अरू मन्त्रालयहरूले। मुटुको घाउ त मुटुमा मलम लाउनु पऱ्यो नि त।
हिजो प्रधानमन्त्रीले, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुँदाखेरि हिजो प्रधानमन्त्रीसँग तपाईँको छलफल भयो या भएन थाहा छैन, तर उहाँले आफ्नो टिम र उहाँ आफ्ना अन्य मन्त्रीहरूलाई राखेर र सँगै सरकारी निकायका विभिन्न व्यक्तिहरूलाई राखेर तुरुन्तै जेनजीको माग पुरा गरिदिनुहोस्, सबै म बेहोर्नुलाई जे जे हुन्छ म बेहोर्नुलाई भन्नुभयो।
हजुर,
त्यसको अर्थ शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतलाई पनि पक्राउ गर्नुहोस् भन्न खोजेको हो के हो यो?
त्यो मलाई थाहा भएन त्यो चाहिँ अब उहाँले कुन रूपमा भन्नुभएको हो। अब हामीले अनि हाम्रो माग त तपाईँको त्यही नै हो, प्रमुख माग त तपाईँको हतियारलाई कारवाही हो मेन चाहिँ होइन, यसमा संलग्न व्यक्तिहरूलाई कारवाही हो होइन, जसले हामीलाई गोली हान्यो, जसले नेपाली समाजलाई तपाईँको अन्याय गर्यो अहिलेको यो 36 वर्षसम्म होइन, हामी सबै नेपालीहरूलाई न्याय चाहिएको छ होइन।
तपाईँहरूको माग त त्यो हो नि त होइन, प्रमुख माग।
मेन मेरो विचारमा उहाँले त्यही नै भन्नुभएको। हामीले किन रोडदेखि नै जेनजीको माग पुरा नभएसम्म हामी चुनावमा जान्न भनेर हामीले भनिरहेको छौँ नि त सबै मागहरू होइन। अब यावत कुराहरू सबै यो रिफर्मेसनको, देशको रिफर्मेसनको, न्यायपालिकाको रिफर्मेसनको होइन, न्याय परिषदको रिफर्मेसन भयो होइन, अनि यावत कुराहरू यसरी हतियारलाई कारवाही भयो, तपाईँको कर्मचारी तन्त्रहरू त्यस्तै छ हाम्रो होइन, यिनीहरू सबै चेन्ज हुन्छ भनेर हामीले एउटा आशा गरेर पठाएको सरकार हो होइन। त्यो आशा चाहिँ अझै त्यो पर्सेन्टेज वाइज गर्ने भने चाहिँ तपाईँको चाहिँ सुरु स्टार्टिङ गृह मन्त्रालयदेखि गर्नुपर्ने जुन चाहिँ भएको छैन, अरू मन्त्रालयले प्रयास चाहिँ गरेको देखिरहेको छौँ हामीले।
ओके, अर्को एउटा प्रश्न चाहिँ तपाईँले हिजो गोर्खामा पनि गएर मन्दिरमा, गोर्खा दरबार मन्दिरमा गएर पनि भन्नुभयो, मैले एकताको यो आवाज बोल्नका लागि हिजो पृथ्वीनारायण शाहले पनि एकता यहीँबाट सुरु गर्नुभएको थियो, म यहीँबाट एकताको आवाज उठाउँदै आएको छु र एकता भन्ने बित्तिकै म चाहिँ रवि, बालेन, हर्क यी तिनलाई एक ठाउँमा उभ्याउन चाहन्छु, एउटै पार्टीमा देख्न चाहन्छु भन्ने तरिकाले तपाईँले भन्नुभएको थियो।
हजुर,
के अब सबै रास्वपासँग एकीकरण गर्न तयार छन्? तपाईँले त्यो चाहेअनुसार होला?
मेरो विचारमा तपाईँको यो एकीकरण भनेको तपाईँको उहाँहरू सबै एकै ठाउँमा भयो भने तब त हामीले कुनै परिवर्तनको आशा गर्न सक्छौँ होइन। भिन्दा भिन्दै भयो भने अब त आशा कसैलाई गर्ने ठाउँै छैन। किन म अझै पनि सबैजनाले मलाई अब नेता बनाएर मलाई हेरिराख्नु भएको छ, म तर अझै पनि म जनतै बनेर मैले हुन्छ नि अरूलाई हेरिरहेको छु कि, उहाँहरूलाई हेरिरहेको छु कि, किनभने म त कहिले पनि नेता हुन्छु भनेर मेरो इच्छाको थिएन नि त मलाई त होइन। म त एउटा परिवर्तनलाई उहाँहरूले मेरो भाइ बहिनीहरूले जानुस् दाइ तपाईँको म्यान्डेट यो हो, प्रधानमन्त्रीको पदमा कोही न कोही हाम्रो मान्छे हुनुपर्छ, पुरानो मान्छे हुनुहुँदैन भनेर मलाई म्यान्डेट दिएर पठाएको हो र त्यही म्यान्डेट अनुसारमा मैले मेरो काम गरिदिएको होइन। र अहिले भइराख्दाखेरि अबको परिवर्तन भनेको तपाईँको 6 महिनामा हुन सक्ने परिवर्तन होइन क्या, तपाईँको 5 वर्षकोमा गर्न सक्ने परिवर्तन हो क्या। र त्यो परिवर्तनमा उहाँहरू सबै एकै ठाउँमा नभएर त हुँदैन। म एउटा जनताको नाताले मैले भनिरहेको छु, एउटा नेताको नाताले होइन कि म एउटा सामान्य एउटा व्यक्ति होइन, देशलाई माया गरेको एउटा युवाको हिसाबमा र एउटा आशावादी भएर चाहिँ मैले उहाँहरूलाई एक्सपेक्टेसन गरेको
तपाईँले माग गर्नुभयो, रवि लामिछानेसँग तपाईँको भेट भयो, जेलमा जानु भएको छैन, के छलफल गर्ने सम्भावना छ?
छैन छैन छैन। अब चाहिँ मेरो छलफल चाहिँ अब यात्रा अब स्टार्ट हुन्छ।
भनेको तपाईँ यहाँबाट जाने बित्तिकै रवि लामिछानेलाई जेलमा गएर एकचोटि भेट्नुहुन्छ,
हजुर हजुर, रवि लामिछानेलाई भेट्छु, म हर्क साम्पाङलाई भेट्छु, म बालेनलाई पनि भेट्छु, उहाँहरू सबैलाई एकै ठाउँमा ल्याउँछु, मिटिङ गराउँछु होइन। अब रवि लामिछानेज्यूको पनि अब रिहाईको मागहरू होला होइन, त्यसमा नि हामी लड्छौँ होइन, उहाँलाई अन्याय भएको छ भने लड्छौँ हामी।
तपाईँ लड्नुहुन्छ? रवि लामिछानेलाई अन्याय भएको महसुस तपाईँले गर्नुभएको छ
अन्याय भएछ भने तपाईँको 100% लड्छौँ, अन्याय भएको छैन भने फेरि उहाँलाई अझै बेसमारी जेलभित्र बस्नुपर्छ भने हामी भन्छौँ फेरि, अन्याय उहाँलाई भएको छैन भने चाहिँ। तर उहाँलाई साँच्चीकै अन्याय भएको छ भने चाहिँ अझै छानबिन समिति दर बनाएर हेरौँ न त साँच्चीकै फाइल होइन, राम्रोसित फाइल हेरौँ त उहाँको के के गरेको छ, कसो कसो गरेको छ। एकै ठाउँमा 10 ठाउँमा मुद्दा हाल्ने त त्यस्तो हुँदैन होइन। कसले परिवर्तन चाह्यो भने यस्तै गर्छ क्या। तपाईँ हेर्नुहोस् न, हाम्रो विरुद्ध पनि कतिवटा मुद्दा हाल्दैछ, उनीहरूको इन्टेन्सनै यही हो क्या, जसले राम्रो काम गर्छ, आवाज उठाउनु खोज्छ, नीतिगत हिसाबमा उसलाई अब त्यो मुद्दा हालौँ, यसलाई निरुत्साहित गरिदिउँ, यसलाई हुन्छ नि उसको बेइज्जत गरौँ, अनेक अफवाहहरू फैलाउँ, साइबर सेना युज गरौँ, साम दाम दण्डवेट गरेर आफै सत्तामा पुगौँ र यो देश अझै खम, अझै चुसौँ, अझै नेपाली जनतालाई दुःख दिउँ भन्ने उहाँहरूको इन्टेन्सन यस्तै हो क्या। त्यही भएर मेरो विचारमा उहाँलाई अन्याय परेको छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ के? अब यो तपाईँकै सरकार छ, अब अघिल्लो सरकारले अन्याय गरेको हो भने तपाईँहरू जेनजीको सरकारले के गर्छ त? अब हेरेर बस्छ त?
होइन, हामी यसमा तपाईँको पहल चाहिँ गरि नै रहेछौँ, अस्तिदेखि नै हामीले पहल गरेकै छौँ। यो फाइल चाहिँ खोलिदिनु पर्यो, उहाँको साँच्चीकै यो भएको हो कि होइन हेरिदिनु पर्यो होइन। अब धुर्मु सुन्तलीको पनि कुरा भयो, त्यसमा नि हामीले आवाज उठाइरहेको छौँ। उखु किसानको भयो होइन, सहकारीको भयो होइन, ब्याङ्कहरूको तपाईँको बढी ब्याज दरले तपाईँको घर सर सबै लिलाम गरिदिएको कुराहरू भयो। यो किनभने अन्याय एकैजनालाई मात्र परेको होइन, हामी सबै जनतालाई परेको छ क्या। हरेक अन्यायको विरुद्धमा लडिरहेको छौँ। कति कुरा हामीले भन्दैनौँ होला, बाहिर हामी देखाउँदैनौँ होला होइन, कति कुरा देखाउनु पर्ने कन्डिसन आउँछ, तर भित्रभित्रबाट हामी धेरैवटा कुराहरूमा हामी लडिरहेको छौँ।
भनेको रवि लामिछानेलाई जेलमुक्त गराउनुपर्छ भन्ने तपाईँको पहलै हो,
उहाँलाई भनिरहेको छौँ हामीले, पहलै छ,
तपाईँ त्यसरी लाग्नुहुन्छ,
लागिरहेको छौँ, अब पनि लाग्छौँ, अझै पनि लाग्छौँ, खुलेर राख्छौँ होइन।
खुलेर लाग्नुहुन्छ। ओके, यो पोइन्टमा आइहालेँ म। जस्तो कुलमान घिसिङले नै अस्ति एक अन्तर्वार्तामा यही विषयलाई अलिकति केन्द्रित गरेर भन्नुभएको थियो, रविप्रति चाहिँ अघिल्लो सरकारले प्रतिशोध सारेकै हो भनेर।
हजुर,
उहाँ त मन्त्री हो नि, उहाँले बोल्नु भएको छ नि यो कुरा त, होइन?
हो हो हो। अब हेर्नुहोस् है कस्तो छ भने उहाँहरूको राजनीतिक खेल्ने बेहोरा के, नैतिकता विहीन बेहोरा भनेर भन्छौँ क्या हामीले यसलाई के। किन भनौँ न, उहाँले त्यही राजनीतिक प्रतिशोध कसै अरूलाई गर्दाखेरि चाहिँ त्यो न्याय हो। हामीले कुनै गरेर हामीले अहिले गएर केही पक्राउ गऱ्यौँ भने के भन्छ थाहा छ? राजनीतिक प्रतिशोध भनेर फेरि हामीलाई भन्छ। बुझ्नुभयो? उहाँको राजनीतिक नैतिकता छ भने, होइन, जनताले उहाँलाई इज्जत गर्न चाहनु, त्यो इज्जत लिन चाहनुहुन्छ भने नैतिकतामा बसेर राजनीति गर्नु सिक्नु। बोली, मिठो बोलीले, चिल्ला भाषणले हुन्छ नि, रोड बन्दैन, कसैको दुःख मेट्दैन, देश परिवर्तन हुँदैन। काम गरेर गएर फिल्डमा गएर गाउँठाउँ हेरेर समाजमा डुलेर मान्छेको दुःख बुझेर बल्ल परिवर्तन हुन्छ।
केपी ओलीलाई भन्नुभएको यो।
केपी ओली, पहिलाको नेताहरू, तपाईँको महेश बस्नेत भयो, अरू अरू भयो, डिफ्रेन्ट डिफ्रेन्ट नेताहरू, डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका नेताहरू होइन, उहाँहरू सबैजनालाई यो मेसेज हो।
हजुर,
चिल्लो भाषणले हुँदैन क्या, चिल्लो भाषण सुनिसक्यौँ त, अब हामीले देश देखिसक्यौँ त कुन हालतमा छ। योभन्दा बेसी कति सुन्नु तपाईँहरूको भाषण? हामीलाई शासन पनि चाहिएको छैन, हामीलाई भाषण पनि चाहिएको छ, हामीलाई विकास चाहिएको हो, हामीलाई अवसर चाहिएको हो, हामीलाई परिवर्तन चाहिएको हो, देश बनोस् भन्ने हामीलाई एउटा सपना पुरा भएको हेर्न चाहेको हामीले, बुझ्नु भएन?
अधिकांशको भनाइ एउटै आयो, यो ठाउँ पनि विकास हुन सकेन, धेरै पुरानो नेताहरूले राज गरे। तपाईँले तलदेखि यहाँसम्म आउनुभयो, बाटो कस्तो थियो, कसरी आयो भन्ने कुरो तपाईँ आफैलाई थाहा छ, कति जोखिम मोलेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
त्यही त,
3 दिन लाग्यो तपाईँ यो ठाउँमा आइपुग्न। अब सम्भवतः धेरै ठाउँ बसेर आइयो होला, तर एकै दिनमा नै आउन सकिने ठाउँ हो, तर यति दुर्गम ठाउँ पनि होइन नि। अब यो ठाउँ विकास भएन भनिरहँदाखेरि, सुदन गुरुङ यसरी आइरहँदाखेरि र अब प्रधानमन्त्रीले पनि अब जेन्जीको माग पुरा गर्छु भन्दै गर्दा यदि माग पुरा भएको खण्डमा सुदन गुरुङको चुनावी क्षेत्र यही हो, किनकि तपाईँले हिजो मन्दिरबाट पनि बोलिसक्नु भएको छ, म एकबाटै उठ्छु, उठेँ भने भन्नुभएको थियो।
त्यति दुर्गम ठाउँ होइन।
अब यदि आज भोलिमै माग पुरा भयो भने तपाईँ उठ्नुहुन्छ?
म उठ्छु अनि सबसे दुर्गम ठाउँबाट उठ्छु, जहाँ चाहिँ सबसे दुःख पाएको ठाउँबाट उठ्छु म।
कुन पार्टीबाट उठ्नुहुन्छ?
मेरै गाउँबाट उठ्नुपर्छ भन्ने छैन होइन, सबसे दुःख पाएको ठाउँमा, सबसे गाह्रो परेको ठाउँमा, जहाँ चाहिँ उहाँहरूको आवाज दबिएको छ, विकास भनेको उहाँहरूलाई सपना जस्तो मात्र छ, त्यो ठाउँबाट उठ्छु।
कुन पार्टीबाट उठ्नुहुन्छ?
त्यो पार्टी त मलाई अहिले चुजै गरेको छैन, सबैलाई मिलाएर छु हजुर, सबैलाई मिलाएर चाहिँ अनि बल्ल चाहिँ म उठ्छु।
के तपाईँले अघि भने जस्तो सबैलाई मिलाएर त्यो ठाउँबाट जानुहुन्छ? तपाईँले के रासोपै वैकल्पिक देख्नुभयो?
अनि मैले रासोपा मात्र वैकल्पिक देखेको छुइनँ, मैले बालेन शाहलाई पनि वैकल्पिक देखेको छु, मैले कुलमान घिसिङलाई पनि वैकल्पिक देखेको छु।
अघि तपाईँले भन्नुभयो सबै रविकै पार्टी होइन, एकै ठाउँमा आउने भनेपछि त कुन पार्टीमा जाने त उहाँहरू?
उहाँहरू त्यही भएर चाहिँ तपाईँको उहाँहरू सबैजना एकै ठाउँमा चाहिँ आउनलाई चाहिँ अब चाहिँ हाम्रो भोलिदेखिको यात्रा चाहिँ सुरु हुन्छ। र यसको
भने मतलब अहिले बनिसकेको पार्टी त रासोपै हो नि, त्यहीँ जानुपर्छ सबै भन्ने हो तपाईँको धारणा?
त्यस्तो पनि होइन, किनभने उहाँहरूको आफ्नो आफ्नो धारणा पनि होला। अब सबैजना उहाँहरू मिलाउँदाखेरि त अब तपाईँको केही न केही त कम्प्रोमाइज सबै ठाउँबाट त हुनु पर्ला नि त होइन। देशको लागि त्याग गर्नु परेन, चुनाव चिन्ह त्याग गर्नु परेन कि नाम त्याग गर्नु परेन कि केही न केही त त्याग गर्नुपर्छ नि देशको लागि त होइन।
तर मान्छेहरूको मनमा बसिसकेको नाम होला नि त, फेरि
मान्छेको मनमा बसे पनि तपाईँको देश बनिसकेपछि उहाँहरू त सबैजनाको मनमा बस्छ नि त, र चुनाव चिन्ह बस्ने होइन होला नि त होइन, उहाँको काम बस्ने हो कि
किन स्वीकार्दैन त? एउटै त हो नि, खास जहाँ गयो नि त त्यही झन् सहज पनि हुन्छ, सबैले स्वीकार्न,
होइन। स्वीकार्दाखेरि राम्रो, नस्वीकारे पनि तपाईँको चाहिँ मिलेर जानलाई चाहिँ तपाईँ कम्प्रोमाइज गर्नु चाहिँ पऱ्यो, सबैजनाले, सबैजना मिलेर चाहिँ पऱ्यो देशको लागि, फर ग्रेटर गुड भन्ने हुन्छ नि।
कम्प्रोमाइज गर्न चाहिँ पर्यो। तपाईँको चाहना, तपाईँको भनाइ चाहिँ बनिरहेकै पार्टीमा गएर सबै एक हुनु पर्यो भन्ने कुरा र हजुरले भने जस्तै जाँदा जाँदै सबैजना मिल्नुपर्छ भन्ने यो आवाज तपाईँले यही घरबाट गर्नुभएको छ होइन? तपाईँले म उठेँ भने गाउँबाटै भन्नुभएको छ। मेरो लास्टमा चाहिँ जस्तो अब जेन्जीको माग भनौँ न, जेन्जीको एउटै माग, मेन माग चाहिँ जेन्जी शहीद परिवारहरूको माग अनुसार केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गर्नुपर्छ भन्ने छ, तर छानबिन आयोगले अहिलेसम्म यसको प्रतिवेदन त ल्याउन सकेन। अझ अहिलेसम्म छानबिन आयोगले उहाँहरूलाई बयान समेत लिन सकेका छैन, कसरी माग पुरा हुन्छ?
होइन, अब तपाईँको यो बयान लिने एउटा प्रक्रिया हुन्छ, किन ग्राउन्ड लेभलदेखि रिसर्च गर्नुपर्छ। मुनिदेखि तपाईँको जहिले पनि छानबिनको प्रक्रिया भनेको तपाईँको मुनिदेखि स्टार्ट हुन्छ क्या, माथिदेखि स्टार्ट हुँदैन। तर मुनिदेखि स्टार्ट हुँदै कहाँ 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 पुग्छ होइन, त्यो सबै चेन अफ कमान्डलाई चाहिँ सम्हाल्नुपर्छ क्या, उहाँहरू समात्नुपर्छ क्या, जो जो यसमा दोषी छन्। निर्दोष फेरि फस्नु हुँदैन होइन, निर्दोष फस्नु हुँदैन, दोषी छन् उहाँहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन माग हो। अर्को माग भनेको तपाईँ भ्रष्टाचारीहरूको पुराना फाइलहरू जति जति पनि हाम्रो पुराना फाइलहरू ठुल्ठुलो काण्डहरू छ त्यसलाई चाहिँ खोलेर कारबाहीको प्रक्रियामा लानु पर्यो।
यो पुरानो फाइल खोल्यो भने त हामी चुनाव हुनै दिन्नौँ भनिसक्नुभयो नेपाली काङ्ग्रेसका एक नेताले त, कृष्ण प्रसाद सिटौलाले।
हाम्रो माग पनि त्यही नै हो, हाम्रो माग पनि त्यही नै हो। जबसम्म भ्रष्टाचारले कारबाही हुन चुनाव हुन दिन्नौँ, हाम्रो माग पनि त्यही हो। उहाँ र हाम्रो ठ्याक्कै मिलेछ। त्यसो भए त उहाँहरू पनि भ्रष्टाचार विरुद्ध लडिराख्नु भएको छ भनेर भन्नुहुन्छ भने भ्रष्टाचारको फाइल खोल्दिनँ भनेर भन्नु मिल्छ? आफू पनि भ्रष्टाचारको खिलाफमा भाषण दिइरहेछ अनि लास्टमा गएर भ्रष्टाचारको फाइल खोल्यो भने चाहिँ म लड्दिनँ भन्नु पाउँछ र? राज्यले हेरेको छैन, जनताले हेरेको छैन, जनता माझमा गएर नमस्ते गरेर चुनावको लागि भोट माग्नु परेको छैन होइन? एक न एक दिन त तपाईँको त चुनावमा त जानै पर्ने छ नि त, एक न एक दिन जानै पर्यो चुनावमा त। त्यो दिन चाहिँ के मुख लिएर जानुहुन्छ? भ्रष्टाचारीको फाइलहरू खोल्नु दिएन मैले, त्यही भएर मलाई भोट देऊ भनेर भन्ने हो? त्यसो भन्नु मिल्दैन नि त, त्यतिखेर जनताले त हेरिरहेको हुन्छ।
ओके, हामी अन्तिममा छुट्टिँदैछौँ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा उहाँले आफ्नो मान्छे राखेको भन्ने कुरा आएको छ, यसमा चाहिँ तपाईँको के आयो?
हजुर, यसमा चाहिँ तपाईँको मेरो धारणा चाहिँ के छ, व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि हामीले नातावाद कृपावादको विरुद्धमा लडेको होइन। हामीले पनि तपाईँको हेर्दाखेरि अब उहाँले तपाईँको हामीले त श्रीमतीलाई राख्नु भएको रहेछ, मैले त अब यसो हेरेँ, मैले तपाईँको भलिन्टियर भनेर मैले सोचेँ, किन हामीहरू सबैजना भलिन्टियर गरिरहेको छौँ अहिले बिना पैसा, हामीले आफ्नो बिजनेस सिजनेस सबै छोडेर होइन देशको लागि भनेर हामीले भलिन्टियर गरेका छौँ।
श्रीमती
हामीले पनि त्यही नै सोचेको थियौँ। तर अहिलेसम्म मैले बुझ्नु सकेको छैन किन चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री जस्तो मान्छेलाई नजिक राखेर बस्नु भइरहेछ होइन, जसले हामीलाई न्याय दिनु सकेको छैन, जसले हाम्रो मागहरूलाई सम्बोधन गर्नु सकेको छैन, किन चाहिँ उहाँले चाहिँ यस्तो नातावादहरू आफ्नो हुन्छ नि अब कृपावादहरूलाई चाहिँ किन अझैसम्म तपाईँको कारवाही गर्न सक्नु भएको छैन?
प्रश्रय दिनुभयो
यो चाहिँ एकदम ठुलो प्रश्न उहाँलाई। हामीले पनि यो प्रश्नै गरिरहेको छौँ उहाँलाई, अझैसम्म नै उहाँले गर्नु भएको छैन। यो चाहिँ प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो चाहिँ रिक्वेस्ट है। अब फेरि सबैजनाले भन्छ सम्माननीय प्रधानमन्त्री तैँले बनाएको, तैँले गएर खुट्टा ढोकेको भनेर भन्छ जहिले पनि के। मलाई म्यान्डेट दिएको थियो जेनजीको डिफ्रेन्ट डिफ्रेन्ट टिमहरूले चाहिँ कसैले फोन नउठाएपछि सुशीला कार्कीको लागि भनेर म्यान्डेट दिएको थियो। र त्यो म्यान्डेट पनि तपाईँको गृहमन्त्री त्यतिखेर हाम्रो लागि त उहाँ त जेनजीको लागि त भनेर वार्ता टोलीलाई मिलाउनु लागि मात्र आएको एउटा कानुनी सल्लाहकार मात्रै थियो होइन। उहाँले पनि तपाईँको सुशीला कार्कीको नाम लिनुभयो। अब उहाँले तपाईँको प्रधानमन्त्रीले पहिला नै सुशीला कार्की प्रधानमन्त्रीले उहाँले यसो यसो गर्नुभयो होइन, महाअभियोग लाग्यो भनेर भन्नुभएको रहेछ। महाअभियोग लाग्यो उहाँहरूको अब त्यही अनुसारमा काम कारबाहीहरू त्यही अनुसारमा हुन्छ, एकदम निडर मान्छे हो भनेर भन्नुभएको थियो। निडर त निडरै हुनुहुन्छ, काम पनि गर्नु खोज्नुहुन्छ, गर्नु पनि भइरहेछ। त्यसपछि जेनजीहरूले चाहिँ ल है दाइ हाम्रो प्रधानमन्त्री चाहिँ उहाँ हुनुपर्छ भने चाहिँ मैले चाहिँ के भन्दै भन्दाखेरि चाहिँ अह 17 जनाले भनेर हुँदैन, देशको कुरा छ, यो कुरालाई डिस्कर्डमा पनि लानुपर्छ भनेर हामीले फेरि डिस्कर्डमा पनि राख्यौँ, डिस्कर्डमा पनि भोटिङ गरायौँ। भोटिङबाट पनि त्यहाँ आइसकेपछि ल ठिक छ सबैजनाको चाहना यही हो त भनेर मलाई म्यान्डेट दिइसकेपछि मलाई जिम्मेवारी मलाई पुरा गर्नु मेरो कर्तव्य हो, त्यही भएर म लडेर डटेर त्यतिखेर राष्ट्रपति निवासमा गएर चाहिँ प्रधानमन्त्री उहाँ हुनुपर्छ, किनभने सबैजनाले भनेको छ, मलाई दिएको जब यही हो, रेस्पोन्सिबिलिटी यही हो, त्यही भएर चाहिँ मैले बनाइदिएको, मलाई उहाँ बनाइदिनु भनेर भन्नुभएको छ, उहाँ बनाइदिनु भनेर हामी लडेको। खासमा चाहिँ
भनेको प्रश्न उठाउनुहुन्छ तपाईँहरू यो अहिलेको सचिवालयको केसमा चाहिँ?
हामी प्रश्न डेफिनेटली उठाउँछौँ नि, कसैलाई त्यो कसैको कुर्सी तताउनुलाई हामीले राखेको होइन, यो लडेको लडाइँ होइन, चुनाव सार्नलाई लडेको लडाइँ होइन होइन।
तपाईँले त जेनजीलाई राख्ने भनेको थियो र त्यहाँ उहाँको श्रीमती आदर्शजीको श्रीमती गयो भन्ने कुरा।
अब आदर्शज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने यो तरिका चल्दै गऱ्यो भने फेरि उहाँको अगेन्स्टमा नै हामी बोल्नुपर्ने हुन्छ होइन। धेरै कुराहरू हामीले पनि सुनिरहेको छौँ, अब कति कुरा सुनेको भरमा त हामीले भन्नु मिल्दैन होइन, तर यस्तो कुरा चाहिँ प्रमाणसहित आउँदाखेरि चाहिँ म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, सकेसम्म तपाईँको अहिले नै तपाईँले छोडिदिएको बेस्ट, यस्तो दाग लाग्नु चाहिँ हुँदैन, किनभने 3-4 महिनापछि तपाईँहरू सबैजना जनता हो। तरकारी किन्न जाँदाखेरि तपाईँले प्रश्नको उत्तर दिनुपर्छ, दुध किन्न जाँदाखेरि तपाईँले प्रश्नको उत्तर दिनुपर्छ, त्यतिखेर तपाईँ सरकारमा थियो के गर्नुभयो भनेर सोद्धाखेरि तपाईँले के जवाफ दिनुहुन्छ होइन। यसको लागि तयार हुनु तपाईँहरू सबैजना।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank.